अन्यायमा परेका मान्छेहरूलाई चाहिँ न्याय नमिल्ने, जे गर्दा पनि हुने, एउटा राज्यको दमन, यो प्रतिशोध साधेको भएर चाहिँ एउटा व्यक्तिलाई हदभन्दा माथि गर्नु हुँदैन भनेर मैले एउटा रवि लामिछानेको बारेमा बोलिरहँदाखेरि चाहिँ आरोपै लाउनको लागि त मैले पनि त लाउन सकेँ, तर मसँग खुद प्रमाण भयो भने त मैले गएर पेस गरेँ भने त म एकजना इनफ हुन्छु, राज्य लाग्नु पर्दैन नि एउटा व्यक्तिको लागि। ऊ गलत नभएको भएर राज्य लागेको। यो अहिलेको केपी शर्मा ओलीको सरकारले प्रतिशोध साधेर उसलाई कुनै पनि ठाउँमा बोल्न नदिएर अहिलेको गृहमन्त्रीले के गर्यो देख्नुभयो? मानव बेचबिखनमा आएर तपाईँलाई इनफ पैसा आइरहेछ भने रविले तपाईँलाई त्यो कुरामा विरोध गर्यो भने तपाईँलाई रवि मन पर्दै मन पर्दैन नि, कहाँबाट मनपर्छ? मनपर्छ? मन पर्दैन नि त। हो, त्यस्तै मान्छेहरूलाई मन नपर्ने हो। यो मन्दिर त एउटै मान्दैनन् मान्छेले भनेपछि म एउटा सामान्य व्यक्ति हो, मलाई सबैले मन पराउनुपर्छ भन्ने छैन नि त। तर हरेक मान्छेले मन पराउँछन्। म एउटा कुरा चाहिँ यति प्राउडली भन्छु कि जुन पनि यी झोलेहरूलाई मेरोमा 10,000 15,000 कमेन्ट आउँदाखेरि 3-4वटा मात्रै नेगेटिभ आउँछ भनेपछि त्यो म रङ होइन नि त, म रङ हो त। 3-4वटा त जसले पनि अब सबैलाई कहाँ मनपर्छ त, मन पर्दैन नि। कसैले बोलेकै आधारमा निर्मला पन्तको बलात्कारीलाई सजाय भयो, त्यो मान्छे खुलामखुला हिँडिरहेछ, त्यसलाई भयो हो। जो मान्छे पीडामा छ, जो मान्छेलाई अन्याय भएको छ, त्यसलाई कुनै पनि देशमा बसिसके पछाडि चाहिँ सबै मान्छेलाई एउटै नियम लागू हुनुपर्छ सर। त्यो कोही मान्छेले मान्छे बेचिराखेको छ भने पछाडि उसले त ल रवि लामिछानेले ऋणै लिएको भए पनि it's okay, ऋण लिएको त सकुशल तिर्न पाउनुपर्छ, तर प्रमाण हुन पऱ्यो नि त। मान्छे बेच्ने मान्छे सदनमा अनि कोही मान्छेलाई उद्धार गर्ने मान्छे, बेच्ने मान्छे सदनमा, उद्धार गर्ने मान्छे उसमा हुन्छ, के अरे कारागारमा हुन्छ। यो कतिसम्मको जायज हो? रङलाई रङ, राइटलाई राइट चाहिँ भन्नुपर्छ सर। पार्टी जुनसुकै होस्, म कुनै पनि रासोपामा सदस्यता पनि नभएको मान्छे, यदि म रासोपामै गएर ठोकेँ भने पनि कङ्ग्रेसको मान्छेले राम्रो गर्यो भने चाहिँ यो मान्छेले राम्रो गरेको है भन्न सक्नुपर्छ भन्ने कुरा मैले चाहिँ त्यही कुरा राख्दै आएको छु। र
टिकटकमा निकै भाइरल हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, कतिपयले भनिरहेको छन् हजुरको बोयफ्रेन्ड छ कि छैन भनिरहेको छन् क्या।
अब यस्तो कुराहरूलाई चाहिँ खासै नजोडौँ मलाई सर, छैन नै, छैन हजुर, छैन।
छैन। दर्शक यतिखेर हामीसँग कुराकानी गर्नको लागि टिकटक भाइरल रमा बस्नुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक विषयमा कुराकानी गर्छौँ। नमस्ते रमाजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
नमस्ते। म आफ्नै एउटा जब छ, प्राइभेट अफिसमा काम गर्छु अनि यस्तै एडभर्टाइजहरूको लागि पनि अलिअलि हिँडिरहेको हुन्छु अनि त्यस्तै नै।
ए भनेपछि आजभोलि तपाईँको टिकटक धेरै नै भाइरल भइरहेको छ क्या, खास के कारणले गर्दा भाइरल भएको, तपाईँ कसरी यसरी हिट हुनुभयो?
हजुर, त्यो यस्तो हो सर, अब मैले कुनै पनि, म एउटा आम पब्लिक र म कुनै पनि भोटर भएको कारणले म भोटर हो, मेरो भोट लिस्टमा नाम छ, मैले भोट दिएको व्यक्तिले कुनै पनि नेताले चाहिँ गएर कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा गएर म यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर कुनै पनि व्यक्तिले भन्छ र हामीलाई हरेक कामबाट हामी काम गरिरहेको मान्छेहरूलाई समय निकालेर हामीले भोट दिएर त्यो कुरा विश्वास गरेर हामीले ट्रस्ट गरेर भोट दिएर मत दिएर त्यो ठाउँमा पुर्याइरहँदाखेरि पछि हाम्रो कुरा नसुन्ने र भोट माग्नको लागि मात्र त्यो ठाउँमा जाने होइन नि त। दुःख सुखमा सहयोग गर्न, बुझ्न उहाँको दुःख के छ, जनताले के मागिरहेछ, जनतालाई के अपुग भइरहेछ भन्ने कुरा नबुझ्दाखेरि चाहिँ र हरेक मान्छेहरूलाई अन्यायमा परेका मान्छेहरूलाई चाहिँ न्याय नमिल्ने, जे गर्दा पनि हुने, एउटा राज्यको दमन, यो प्रतिशोध साधेको भएर चाहिँ एउटा व्यक्तिलाई हदभन्दा माथि गर्नु हुँदैन भनेर मैले एउटा रवि लामिछानेको बारेमा बोलिरहँदाखेरि चाहिँ हरेक मान्छेहरूले रविलाई अन्याय भइराख्यो भनेर भन्दाखेरि त्यसमा मैले पनि बोलिरहँदाखेरि अब हजुरहरू जस्तै मान्छेहरूले पब्लिकले मन पराएर अब त्यो भिडियो भ्युज गयो होला, लाइक गर्यो, लाइक,
तर उहाँ त अहिले कारागार चलाउनु भएको छ नि, थाहा छ नि तपाईँलाई?
हजुर त्यो थाहा छ सर मलाई।
उहाँले सरकारी ठगाइ हुन् नि, फेरि सरकारको पैसा हिनामिना गरेका हुन्।
त्यो सर कहाँ छ प्रमाण? हजुरसँग छ त्यो प्रमाण? हजुरसँग छ त्यो प्रमाण छ भने मलाई ल्याएर देखाइदिनुहोस् न, अनि म रवि लामिछाने ठग भन्ने मान्छु। तर कसैले बोलेकै आधारमा निर्मला पन्तको बलात्कारीलाई सजाय भयो, त्यो मान्छे खुलामखुला हिँडिरहेछ, त्यसलाई भयो हो। जो मान्छे पीडामा छ, जो मान्छेलाई अन्याय भएको छ, त्यसलाई कुनै पनि देशमा बसिसके पछाडि चाहिँ सबै मान्छेलाई एउटै नियम लागू हुनुपर्छ सर। त्यो देशमा बसेपछि त्यो देशको रुल्स चाहिँ सबैले फलो गर्नुपर्छ।
तर कतिपयले भनिरहेको छन् क्या, रोडमा बसेर मकै पोल्नेको पैसा खाएको पाप गरायो भनिरहेको छन् रवि लामिछानेलाई अहिले।
होइन सर, त्यो त भन्नलाई त अब तपाईँ अहिले हिँडिरहनु भएको छ, तपाईँलाई यदि खाइदियो भनेर भन्नका लागि त आरोपै लाउनको लागि त मैले पनि त लाउन सकेँ, तर मसँग खुद प्रमाण भयो भने त मैले गएर पेस गरेँ भने त म एकजना इनफ हुन्छु, राज्य लाग्नु पर्दैन नि एउटा व्यक्तिको लागि। ऊ गलत नभएको भएर राज्य लागेको। यो अहिलेको केपी शर्मा ओलीको सरकारले प्रतिशोध साधेर उसलाई कुनै पनि ठाउँमा बोल्न नदिएर अहिलेको गृहमन्त्रीले के गर्यो देख्नुभयो? गृहमन्त्रीले चाहिँ जुनै पनि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कुनै पनि व्यक्तिलाई, कुनै पनि एउटा सदनमा बसेको मान्छेलाई, कुनै पनि के अरे मन्त्रीहरूलाई, मन्त्रीहरूको बारेमा क्वेसन उठिरहँदाखेरि राजीनामा दिएर उसलाई के अरे सघाउ गर्ने, कुनै पनि छानबिनमा सघाउ गर्ने भने होइन त। अहिले
तर उहाँले बोल्न पाउनुपर्छ भनिरहेको छन्, तर राजसभाले बोल्नै दिएको छैन।
अनि रवि लामिछानेलाई किन नदिएको त बोल्न?
यो के हो?
त्यसो भएदेखि रवि लामिछानेले त बाहिर गएर त्यति के अरे मिडिया फेस पनि गर्न पाउनु भएन।
पत्रकार सम्मेलन गरेर उहाँले आफ्नो कुरा त राख्नु पाउनुभयो। अनि यसै गरेर गल्ती गर्ने क्रममा र आरोप लागेकै भरमा राजीनामा दिँदै जाने हो भने त सबै मन्त्रीहरूले राजीनामा दिनुपर्छ भन्नुभयो। अनि उहाँले आफूले लागू गरेको कुरा उहाँलाई लागू हुने कि नहुने? तपाईँ यो कुरा के भन्नुहुन्छ भन्नु त?
तर उहाँको केस फरक हो नि त, उहाँले सकाइ ठग्नु भएको हो नि त फेरि।
कसरी फरक हो? अरे यार, कोही मान्छेले मान्छे बेचिराखेको छ भने पछाडि उसले त ल रवि लामिछानेले ऋणै लिएको भए पनि it's okay, ऋण लिएको त सकुशल तिर्न पाउनुपर्छ, तर प्रमाण हुन पर्यो नि त। मान्छे बेच्ने मान्छे सदनमा, अनि कोही मान्छेलाई उद्धार गर्ने मान्छे, बेच्ने मान्छे सदनमा, उद्धार गर्ने मान्छे उसमा हुन्छ, के अरे कारागारमा हुन्छ। यो कतिसम्मको जायज हो? तपाईँलाई यो कुरा तपाईँलाई सही लागेको छ? रवि लामिछाने तपाईँले के कुरामा अन्याय? कोही पनि व्यक्तिलाई हदभन्दा बेसी गर्नु हुँदैन सर, किनभने जीबी राई जुन खुद मुछिएको मान्छेलाई किन भगाएको त? अहिले यहाँनिर कुनै पनि व्यक्तिले खोज तलास गरेर नेपालको प्रहरी नम्बर 1 मा छ। त्यस पछाडि यो अहिलेको यो मन्त्रीहरूले कुनै पनि इन्टरपोल मार्फत उसलाई जीबी राईलाई निकाल्ने हो र ऊ ल्याएर दुधको दुध पानीको पानी छुट्याउने हो भने सक्दैन यो राज्यले।
तर रवि लामिछाने दुई पटकसम्म गृहमन्त्री भएका हुन् नि त, उनले ल्याउन सकेनन्।
भएका उसले कुनै पनि एउटा दुई चारवटा फाइल खोल्ने बित्तिकै सरकार ढलेर उसलाई उसको त्यो गृहमन्त्री पनि चैट भएको हजुरलाई थाहा होला नि त।
त्यो त एउटा भनाइ मात्र भन्छन् कतिपयले।
भनाइ मात्र कहाँ भनाइ मात्र भनेर हुन्छ सर? कुनै पनि कुराको ठोस प्रमाण भयो भने मात्रै सर। म कुनै पनि रविको कुनै पनि अन्धभक्त भन्दाखेरि पनि म आँखा चिम्लेर ट्रस्ट गर्छु रवि लामिछानेलाई, किनभने उसको न्युज 24 हेर्दै आएको हो र उसले हरेक मान्छेहरूको उद्धार गरेको छ। कुनै पनि एउटा टिचरले कुनै पनि विद्यार्थीलाई पढाउन लगेको विद्यार्थीलाई एउटा होटलमा लगेर हरेक क्रियाकलापहरू गरेको, त्यो एउटा मन्त्रीले गर्नुपर्ने, एउटा राज्यले गर्नुपर्ने काम एउटा पत्रकारले गरेर त्यसरी सहयोग गरिरहेको छ भने उसलाई हौसला दिने कि नदिने? उसले राइट गर्यो भन्ने कि नभन्ने? भन्नुहोस् त, भन्ने कि नभन्ने? हो, रङलाई रङ, राइटलाई राइट चाहिँ भन्नुपर्छ सर। पार्टी जुनसुकै होस्, म कुनै पनि रासोपामा सदस्यता पनि नभएको मान्छे, यदि म रासोपामै गएर ठोकेँ भने पनि कङ्ग्रेसको मान्छेले राम्रो गर्यो भने चाहिँ यो मान्छेले राम्रो गरेको है भन्न सक्नुपर्छ भन्ने कुरा मैले चाहिँ त्यही कुरा राख्दै आएको छु। र सबै मान्छेहरूले टोल टोलमा, कुनै पनि क्षेत्रमा, कुनै पनि ओडामा भएका मान्छेहरूले, ओडा अध्यक्षहरूले राम्रो काम गरेका होलान्, एमाले कङ्ग्रेसका मान्छेहरू सबै नराम्रा भन्दिनँ, तर यिनै ठुल्ठुला निकायमा बस्ने टाउकीहरूले नराम्रो गरेको भएर चाहिँ पार्टी गनाएको हो। र कुनै
तर कतिपयले भनिरहेको छैन अब रासोपा सकियो, 84मा पतन।
जति सुकै जे भन्नुहोस्, रवि लामिछाने मरेर गए पनि मान्छेले घन्टीमै भोट हाल्छन्। र जति पुराना दलका मान्छेहरूको एउटा टाइम छ, सङ्गठन विस्तारै बिस्तारै हुन्छ नि सर, बिस्तारै हुन्छ।
सङ्गठन हुनु पऱ्यो, सङ्गठन छैन, सङ्गठन विस्तार खोइ तपाईँको।
भर्खर आएको पार्टी हो, 2 वर्ष भएको छैन र उहाँहरूको 21 सिटे पार्टी छ,
तर नयाँ पार्टीको भिजन हुँदैन, योजना हुँदैन फेरि।
हुँदैन होइन। अहिलेको युवा हो, हुन्छ सर, हेरिरहनु हुन्छ, बिस्तारै हुन्छ। जे पनि एकैचोटि भयो भने राम्रो हुँदैन, बिस्तारै बिस्तारै क्रमैसँग भयो भने जे पनि हुन्छ। र त्यस कारणले गर्दाखेरि नहुने भन्ने होइन। रवि लामिछाने मरेरै गए पनि जनताले उसमा के अरे घन्टी चिन्हमा भोट हाल्छन्। रवि लामिछाने जेलमै भए पनि घन्टी चिन्हमा मत हाल्छन् जनताले, किनभने बुझेका छन् अब यो अति भयो, अति चाँडै भयो। अब कुनै पनि जनताले राम्रो सोच्ने र निस्वार्थ भावले सोच्ने र कुनै पनि कसैको चाप्लुसी नगरिकन म आफ्नो नितान्त काम गरेर खान्छु भन्ने व्यक्तिले हरेक मान्छेले सपोर्ट गरेका छन् रवि लामिछानेले। त्यस मध्येमा म पनि एउटा युवा हो, म पनि पर्छु। आफ्नो गरेर खाने र कोही पनि मान्छेलाई अन्यायमा हुँदाखेरि चाहिँ अन्याय गर्नु हुँदैन है भन्ने मान्छे सबै रविको समर्थनमा छन्। र यी झोला झ्याम्टा बोकेर हिँड्ने पार्टीका चाप्लुसी गर्ने मान्छेहरू, जुत्तामा पालिस लाउनेहरू चाहिँ जुन त्यो मान्छेलाई मन पर्दैन। तपाईँले कोही पनि व्यक्तिलाई हार्म गरिरहनु भएको छ, कोही पनि मानव बेचबिखनमा आएर तपाईँलाई इनफ पैसा आइरहेछ भने रविले तपाईँलाई त्यो कुरामा विरोध गर्यो भने तपाईँलाई रवि मन पर्दै मन पर्दैन नि, कहाँबाट मनपर्छ? मनपर्छ? मन पर्दैन नि त। हो, त्यस्तै मान्छेहरूलाई मन नपर्ने हो। छोरीचेली बेच्ने मान्छेलाई मन पर्दैन। जुन पनि बाहिर पठाइदिन्छु भनेर जुन पनि मान्छेले ठगेका छन्, उसले उद्धार गरेको थियो, त्यो व्यक्तिहरूलाई मन पर्दैन। अब त्यही टिचरले एउटा विद्यार्थीलाई लगेर होटलमा लगेर त्यस्तो गर्यो, त्यो मान्छेलाई जति राम्रो काम गर्यो पनि रविलाई राम्रो देख्दै देख्दैन त्यस्ता मान्छेहरूले। त्यस कारणले गर्दाखेरि राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। कुनै पनि ठाउँमा हामीले भोट दिएको मान्छेले नराम्रो गर्दाखेरि हामीले हरेक ठाउँमा खबरदारी गर्न पाउने अधिकार चाहिँ हामी नितान्त स्वतन्त्र व्यक्तिको छ। यो सबैको दायित्व पनि हो। र कुनै पनि प्रहरी प्रशासनले मात्रै यो देशको जिम्मा लिने होइन कि हामी आम नागरिकको जिम्मेवारी हो यो चाहिँ। सबैले कुनै पनि ठाउँमा गलत भएको ठाउँमा चाहिँ हामीले खबरदारी गर्न पाउनुपर्छ। त्यसकारण यो गणतन्त्रको युटिलाइज नगर्ने हो भने गणतन्त्र केका लागि फाल्दा पनि भयो होइन त। हामीले बोल्न त पाउनु पऱ्यो नि त, रङ र रङलाई राइट र राइट त भन्न पाउनु पऱ्यो नि त, पाउनु परेन? ल भन्नुहोस् त।
के अब राजतन्त्र फर्किन्छ गणतन्त्र फालेर?
राजतन्त्र फर्किन सक्छ सर, यिनै जनताहरूले नै एकजुट भएर जुन राजतन्त्र फाले भने सबै जनताभन्दा ठुलो कोही पनि छैन। जनताले पुर्याएका हुन् मन्त्रीहरूलाई पनि त्यो ठाउँसम्म। जनता एकजुट भएर सबैजना लागि पऱ्यो भने राजतन्त्र फर्किनलाई कुनै पनि आइतबार चाहिँदैन, फर्किन्छ। जनताभन्दा ठुलो कोही पनि होइन।
तपाईँ टिकटकमा निकै भाइरल हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ तपाईँ?
म 27 वर्ष पुगेँ सर।
हजुर 27 वर्षको हुनु।
हजुर, मेरो खोटाङ हलेसी।
हजुरको घर चाहिँ खोटाङ।
हजुर,
टिकटकमा निकै भाइरल हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, कतिपयले भनिरहेको छन् हजुरको बोयफ्रेन्ड छ कि छैन भनिरहेको छन् क्या।
अब यस्तो कुराहरूलाई चाहिँ खासै नजोडौँ मलाई सर, छैन नै, छैन हजुर, छैन
छैन। जस्तो तपाईँ 27 वर्षको हुनुहुन्छ, यति धेरै राम्री हुनुहुन्छ, विवाह भएको छ कि छैन? ए छैन।
छैन, म I'm single. Yes, डिटेली सिङ्गल।
टिकटक सिङ्गल हुनुहुन्छ।
हजुर,
टिकटकमा निकै नै भाइरल हुनुभएको छ। कति पैसा कमाउनुहुन्छ दिनमा?
पैसा त कमाउँदिनँ सर, खोइ म त त्यो हुँदैन खास।
तपाईँले लाइभ गरिरहेको देखिरहेको हुन्छ हामीले।
होइन, म लाइफमा बस्ने त यस्तै अब यस्तो हो, साथीहरूसँग भलाकुसारी गर्न बस्ने हरेक अब यही
ए अँ, यसले यसलाई बिले बिले ट्याप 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 गर भन्ने,
त्यस्तो पनि होइन सर, त्यस्तो पनि होइन। मतलब राम्रो राम्रो मान्छेहरू जोडिनुहुन्छ भने उहाँसँग यही देशको बारेमा छलफल गर्ने, के भइरहेछ होइन। तर यो त हुन त एउटा आम व्यक्तिहरूको सबै एक एकजना व्यक्तिहरूको चाहिँ यो दायित्व हो कि सर। कुनै पनि देशमा बसिसके पछाडि सबैले त्यो देशको रुल्स फलो गर्नुपर्छ, सबैले त्यो देश कुनै पनि देशमा बसेपछि त्यो सबैले त्यो देशको रुल्स चाहिँ फलो गर्नुपर्छ क्या। त्यस कारणले गर्दाखेरि कुनै पनि ठाउँमा चाहिँ भ्रष्टाचार भइरहेछ, कुनै पनि मान्छेले नराम्रो गरिरहेछ भने चाहिँ हामी हरेक मान्छेले मैले पनि भोलि गलत गरेको छु भने कसरी मलाई राम्रो नभनोस्, नराम्रो खबरदारी गर्न पाउने अधिकार छ, तैँले यस्तो भनिस् भन्न पाउने अधिकार सबैको छ नि त, गलत गरेको खण्डमा
तर टिकटकमा बसेर त कति बेला नराम्रो भन्छ नि, माग्न बसेको भन्छन्, तपाईँ सुन्नु भएको छ?
भन्छन् सर। मलाई चाहिँ भन्दैनन् सर, मलाई चाहिँ त्यस्तो भन्दैनन्। अब कसै कसैले भने भने फेक आइडीबाट भन्छन्, अनि त्यो फेकहरूको अब सबैको सुन्नु न, कुनै पनि सञ्जालमा बसिसके पछाडि फेस गर्न बसे पछाडि त्यो कुराको आफूलाई त्यो कुराले कसैले नराम्रो भन्दाखेरि गिल्टी फिल हुन्छ, आफूलाई हार्म हुन्छ, आफूलाई नराम्रो फिल हुन्छ भने त सञ्जालमा बस्नै भएन नि त होइन। आफ्नै आफ्नै के गरिरहेछ त्यहीतिर मात्रै फोकस गर्ने हो नि त।
भने तपाईँ टिकटकबाट पैसा कमाउनु भएको छैन, ठ्याक्कै भनिदिनुहोस्।
छैन सर, छैन,
पैसा कमाउनु भएको छैन।
छैन।
यति धेरै राम्री हुनुहुन्छ, बिहा कहिले गर्नुहुन्छ? प्रश्न आइरहेको छ क्या तपाईँको।
अब बिहा त
27 वर्षको भइसक्नु भएको छ, बोयफ्रेन्ड छैन भन्नुहुन्छ, खास के कारण तपाईँ छुपाउनु भयो क्या?
होइन, म एकदमै धेरै फ्याट बोल्ने मान्छे हो।
अँ अँ
म जे बोल्छु हुन्छ नि एकदमै ट्रु बोल्छु। मैले छ भनेर पनि यहाँ केही हुने होइन, छैन भनेर पनि केही हुने, तर छैन त अब कसरी कसलाई छ भन्नु, छैन छैन
ए अँ, खोज्दै हुनुहुन्छ?
खोज्दै पनि होइन। अब कोही मन मिल्ने मान्छे आयो भने ठिकै छ भन्ने, बिहे नै मात्रै सर्वै सर्व पनि होइन होइन। सबैजना बिहे नगरी बस्ने मान्छेहरू पनि हुनुहुन्छ, तर बिहे नगर्ने भन्ने अडिग चाहिँ होइन। राम्रो मान्छे, बुझेको मान्छे, जसलाई पनि आफ्नो ड्रिम हुन्छ, आफ्नो सोच हुन्छ, यतिको मान्छे भयो भने चाहिँ ल ठिक छ है भन्ने भयो भने चाहिँ it's okay. अब त्यो समयले
कस्तो मान्छे मनपर्छ तपाईँलाई, ठ्याक्कै भनिदिनुहोस् न।
मलाई कुनै पनि धन सम्पत्ति यता त्यता नेभर, कहिले पनि त्यो धन सम्पत्तितिर चाहिँ लाग्दिनँ। आफूसँग हिँड्दा ओहो कस्तो राम्रो भन्ने होस् र जोडी मिलोस् र एउटा हुन्छ नि, सम्पत्तिमा चाहिँ कहिले पनि फोकस गर्दिनँ म।
जोडी मिलोस्। अँ
एउटा केही गर्छु भन्ने चाहिँ आँट होस् क्या त्यो मान्छेसँग। म जे पनि म छु नि भन्ने अगाडि खम्बा हुने, म छु भन्ने आँट र भरोसा भएको मान्छे चाहिँ मलाई, त्यस्तो मान्छे चाहिँ मलाई चाहिन्छ। अब त्यही कुरा पाइन्छ भन्ने पनि छैन, तर सम्पत्तिमा भन्दा पनि बढी कोही पनि मान्छेमा केही गर्छु है भन्ने जाँगर र जोस चाहिँ होस् भन्ने लाग्छ।
अँ, तर कतिपयले टिकटकमा बसेर घर बनाइसकेका छन्, गाडी जोडिसकेका छन्, तर तपाईँको चाहिँ कहिले जोड्ने भन्ने
होइन सर, म आफ्नो काम गर्छु, अनि त्यस कारण त्यस्तो धेरै पनि म टिकटकलाई त्यत्रो धेरै पनि टाइम दिन्न। म एकैचोटि भिडियोहरू बनाउँछु, अनि त्यो भिडियोहरू बनाउँदाखेरि शनिबार कुनै पनि टाइम मिलाएर भिडियो बनाउँछु अनि पोस्ट गरिरहेको हुन्छु। टिकटकमा हुन्छ नि एक्टिभ चाहिँ भइरहेको हुन्छु। अनि
कतिको पर्पोज आउँछ टिकटक चलाउँदाखेरि म तिमीलाई माया गर्छु, म्यासेज गर्छु भनेर?
आउँछ, धेरै आउँछ, आउन त प्राइभेट मेसेजहरू पनि आउँछ। अब त्यस्तो कुराहरूलाई फोकस गर्दिनँ सर म।
ए अँ,
हजुर, त्यस्तो कुराहरूलाई फोकस गर्दिनँ, किनभने
पोस्ट गर्नुहुन्न? कसैले माया गर्छ भने त्यसलाई एक्सेप्ट गर्नुहुन्न तपाईँले?
त्यस्तो मान्छे त रियलबाट आएर भन्नु पऱ्यो नि त, त्यस्तो लाग्छ मलाई।
ए अँ
त्यो फेक भयो भयो सक्यो सर यति नै।
ए अँ, टिकटक ए भनेको टिकटकमा आएर मेसेज गरेको चाहिँ फेक हो,
त्यो होइन, मतलब अब त्यो सञ्जालमा आएर म माया गर्छु भन्ने मान्छेले त आँट गरेर मतलब हुन्छ नि, अब कुनै पनि त्यो भएन।
फेस टु फेस कुरा गर्नु पऱ्यो।
फेसबुकमा हरेक सञ्जाल छ नि त। टिकटक त अहिले हुन त टिकटक अहिले विश्वभरि नै मजाले एकदम प्रख्यात एप्स भइसकेको छ होइन, तर कति मान्छेलाई मन नपर्ने पनि हुन्छ।
ए भइरहेको छ। तपाईँ पनि त्यहीबाट चाहिँ चर्चा हुनुभयो त?
तर म चाहिँ के भन्छु भने कुनै पनि एप्सबाट त्यो एप्स राम्रो तरिकाले युटिलाइज गर्दाखेरि राम्रो हुन्छ भने किन नगर्ने भन्ने कुरा हो। तर टिकटकमा सबै राम्रा मान्छे पनि छैनन् अनि सबै नराम्रा पनि छैनन्। जुन अब सबैलाई आफू आफ्नो लागि आफू त राम्रो लाग्छ, तर मैले चाहिँ एकदमै राम्रो तरिकाले म चाहिँ टिकटकमा चाहिँ राम्रो तरिकाले नै युटिलाइज गरेको छु र राम्रो तरिकाले नै फेस गर्छु जस्तो लाग्छ। मेरो भिडियोहरू हरेक भिडियोहरू अधिकांश मान्छेले हेर्न सक्नुहुन्छ, परिवार तपाईँको सबै मान्छेहरू हेर्न मिल्ने भिडियो हुन्छ, फ्यामिलीसँग बसेर हेर्न मिल्ने खालको भिडियोहरू राखिरहेको हुन्छु। जुन मैले सञ्जालमा आएका कुराहरू चाहिँ अरूको कुनै पनि प्राइभेसीमा जाँदिनँ, मलाई त्यो कसैको घर झगडा यता त्यता भएको छ भने त्यस्तो कुराहरूलाई चाहिँ म खासै फोकस गर्दिनँ, त्यो कुरामा बोल्न पनि मलाई जायज लाग्दैन होइन।
र यो देशको लागि कुनै पनि नेताले, कुनै पनि राज्यले कोही मान्छेमाथि दमन गरिरहेछ भने चाहिँ हाम्रो आम जनताको यो दायित्व हो कि सर, बोल्नुपर्छ नि त होइन। त्यस कारणले गर्दाखेरि कसैलाई अन्याय भयो, कोही माथि एकदमै विरुद्ध भयो भने चाहिँ म त्योलाई चाहिँ त्यही कुरा हो। मैले आवाज उठाउँदाखेरि, मैले कुनै पनि आवाज उठाउँदाखेरि मान्छेहरूले यो कुरा चाहिँ ओहो यो कुरा त हो कि क्या हो भनेर मेरो कुरा कसैले पत्याउनुहुन्छ, मेरो कुरा सही मान्नुहुन्छ भने किन नबोल्ने त? म चाहिँ कस्तो छु भने नि, मेरो कारणले गर्दा कसैलाई राम्रो हुन्छ, कोही मान्छेले नेगेटिभ उसको भाइब्स छ भने पनि पोजिटिभ आउँछ भने चाहिँ किन नबोल्ने? म 2 मिनट टाइम खर्चेर भए पनि बोल्छु, बरु उता काम गर्दिनँ तर 2 मिनट भए पनि बोल्छु। मान्छेलाई अहिलेको जेनेरेसनको युवालाई चाहिँ एक्टिभ गराउँछु, कुनै पनि त्यस्तो भ्रष्टाचारतिर नलागुन्। अब हरेक मान्छेले भनौँ न सर, अमेरिकामा कमाउने पैसा, भाँडा माद्दा कमाउने पैसा यहीँ कमाउँछ भने कोही मान्छेलाई आफ्नो फ्यामिली छोडेर त जान मन लाग्दैन होला नि, हो कि भन्नु न? सबै मान्छेको त्यो सोच हुँदैन नि, बाध्य भएर पनि गएका छन् नि त, आफ्नो घरमा व्यवहारले चेपेर होइन, आफूलाई खाना लाउनै अपुग भएर, आफ्ना छोराछोरी पढ्न लेखाउनको लागि अभाव भएर गएका हुन् नि त। त्यस कारणले गर्दाखेरि भएका कल कारखानाहरू पनि सबै बेच्ने, अनि त्यस पछाडि भएका पुलिस प्रशासनदेखि लिएर हरेक मान्छेहरू त पुलिस आर्मीहरू त यो देशको रक्षा गर्नको लागि भर्ती भएका हुन् नि त, कुनै पनि नेताको भात पकाउन, कुनै पनि नेताको चाकरी गर्नको लागि त भर्ती भएका होइनन् नि त। त्यस कारणले यो देशको संरक्षण गर्नको सबै म चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा हरेक ठुल्ठुलो जति पनि देशहरू छ त्यो देशबाट पनि त्यो देशमा बस्ने मानिसहरू यहीँबाट नेपालबाट गएर उतै पिआर गरेर बसेका मान्छेहरू पनि प्रपोज नआएको होइन, कुरा नआएको होइन, तर त्यस्तो कुराहरू सबैलाई त्यागेर चाहिँ यही नेपालमा बस्छु, यही नेपालमा केही गर्ने मान्छे चाहिन्छ भन्ने कुराले बस्दाखेरि चाहिँ कसैले नराम्रो भन्छन्, कसैले राम्रो भन्छन्। सञ्जालमा आए पछाडि एउटा भगवान्लाई गएर तपाईँले कुनै पनि भगवान्लाई गएर भाकल गर्नुभयो, त्यो भाकल पुरा भएन भने त तपाईँ अर्को मन्दिर जानुहुन्छ भने यो मन्दिर त एउटै मान्दैनन् मान्छेले भनेपछि म एउटा सामान्य व्यक्ति हो, मलाई सबैले मन पराउनुपर्छ भन्ने छैन नि त। तर हरेक मान्छेले मन पराउँछन्। म एउटा कुरा चाहिँ यति प्राउडली भन्छु कि जुन पनि यी झोलेहरूलाई मेरोमा 10,000 15,000 कमेन्ट आउँदाखेरि 3-4वटा मात्रै नेगेटिभ आउँछ भनेपछि त्यो म रङ होइन नि त, म रङ हो त। 3-4वटा त जसले पनि अब सबैलाई कहाँ मनपर्छ त, मन पर्दैन नि। त्यस कारणले गर्दाखेरि मैले बोल्दाखेरि राम्रो हुन्छ भने किन नबोल्ने भन्ने कुरा मात्रै हो सर है।
हस्, धन्यवाद।
Thank you.